अब फर्स्ट टाइम विदेशमा आएर तमु लोसारमा एटेन्ड गरेँ प्रोग्राम। पुसे 15को दिन तमु। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat and I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि आज चाहिँ हजुरहरूले थम्बनेल धेरै थाहा पाउनुभयो होला होइन। आज चाहिँ हाम्रो माल्टामा पुसे 15को दिन तमु लोसार भन्छ कि गुरुङहरूको दिवस हुन्छ नि, त्यो हुनेवाला छ। अनिखेरि म मेरो साथीहरू भएर हामी त्यहाँ जाँदैछौँ। अनि त्यहाँ आज अब फर्स्ट टाइम हामीले माल्टामा नेपाली कल्चर एटेन्ड गर्न लागेको छौँ, नेपाली फेस्टिभल एटेन्ड गर्न लागेको छौँ। के कस्तो हुन्छ हामीलाई पनि के पनि थाहा छैन होइन। अनि अब हेरौँ के कस्तो हुन्छ, मैले हजुरहरूलाई पनि देखाउँछु के कसरी यहाँ सेलिब्रेट गर्ने रहेछन् माल्टामा नेपाली फेस्टिभलहरू होइन। फर्स्ट टाइम हो नि त, अनि के कस्तो हुन्छ भनेर मैले हजुरहरूलाई सबै डिटेल्सहरूमा बताइरहेको हुन्छु। त्यही भएर सबैजनाले भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र अझैसम्म पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला है त। सो त्यो चाहिँ कल्चरल प्रोग्राम हो नि त, अनि त्यही भएर चाहिँ मैले अब नर्मल यो प्यान्टहरू अनि स्कर्टहरू वान पिसहरू लगाउन भन्दा पनि कल्चरल ड्रेसमा त अब त्यस्तै टाइपको ड्रेस लगाउँदा ठिक हुन्छ नि त। अनि त्यही भएर मैले नेपालबाट लिएर आएको थिएँ। कतिपय मेरो भ्युवर्सहरूलाई त थाहा छ होइन, मैले यो ड्रेसहरू लगाएर टिकटकहरू पनि बनाएर हालेको हुन्छु। अनि त्यही कपडा लगाउन लागेको छु है, यही सुट यही कुर्ता लगाउन लागेको छु है, हेर्न सक्नुहुन्छ। अब म एकैचोटि रेडी भइसकेको भिडियो हाल्छु है त। गाइज म चाहिँ रेडी पनि भइसकेँ होइन। अनि खासमा मैले मेरो साथीहरूलाई पनि लिएर जान्छु भनेको थिएँ कि, अनि यिनीहरूको चाहिँ बाहिर के अरे के गर्न जाने तिमीहरू, त्यो फोटोकपीहरू के के निकाल्नु छ अरे माल्टा पोस्टमा गएर, अनि यिनीहरू नजाने भयो। अनि मैले चाहिँ हजुरलाई आज मैले त्यो अघि नैको के अरे सुट र सुरुवाल लगाउँदा के कस्तो देख्यो भनेर मैले हजुरलाई मेरो आउटफिट देखाउँछु। म चाहिँ अहिले साथीको घर जान लागेको होइन, उसलाई पनि रेडी बनाएर, अनि ऊ चाहिँ आज त्यहाँ डान्स गर्ने हो होइन कल्चरल सङमा। सायद मलाई त त्यस्तै सुनेको थिएँ के अरे कल्चरल डान्समा डान्स गर्ने भनेर। अनि म चाहिँ अहिले साथीको घर जाँदैछु, अनि साथीलाई त्यहाँ रिसिभ गरेर साथीलाई रेडी बनाइदिएर अनि हामी सबैजना भएर जान्छौँ त्यहाँ है। So stay tune guys. अहिले चाहिँ यहाँ दिदीलाई नि भेटेँ बाटोमै। सो दिदीलाई मेरो भ्लगमा स्वागत छ। हेलो गाइज भनेको।
हेलो हेलो गाइस, ऊ दिदी अनि ऊ चाहिँ बहिनी।
अनि अर्को चाहिँ बहिनी, ल हेलो भन।
फोटोको पनि मेरो दिदी।
ए उहाँ चाहिँ दिदी, खाइ देखाउ त, मैले दिदीलाई पनि देखाइदिन्छु। उहाँ चाहिँ दिदी हुनुहुन्छ। दिदी नमस्ते नमस्ते। आज कल्चरल भएर यस्तो सिँगारेर आएको के हो।
अब लाउने हो अब एकछिनमा फर्स्ट एन्ड लास्ट।
ए उहाँहरूलाई पनि अब रेडी बनाइदिएर अनि हामी सँगै जान्छौँ है। ल हेर्दै गर्नु होला त भिडियो अन्तिमसम्म। अनि त्यही बेलामा फेरि अर्को साथी पनि भेट भइन्।
रातो रातो
ल ओ ढोका बन्द गर्ने होइन र। सो अब हामी जाँदैछौँ माथि उसको रुममा है। सो गाइज हामीहरू चाहिँ सबै रेडी भयो, मेरो दुईवटा साथीहरू पनि रेडी भइसक्यन्। अनि हाम्रो आजको आउटफिट मैले देखाउँछु।
बस यहाँ हेर, बस्न जाने हो
अघि नै मेरो साथीले आउटफिट देखाइदियो भनेको भिडियो नै अफ गरेर अनि मेरो पुरा क्यामेरा अन गरेर त्यतिकै छोडिदिएको रहेछ।
कति रुपियाँ हो? भरे पनि बोटमा आउने
अब चाहिँ यहाँ दिदीले मेरो भिडियो देखाइदिनुहुन्छ आउटफिट।
भरे चाहिँ हेरौँ, बस काट्न
ल हामी तिनजनाको आउटफिट देखाइदिउँ ल गाइजहरू।
हो।
चप्पल चाहिँ बाहिरमा चेन्ज हुन्छ नि फेरि।
हेलो, मेरो चाहिँ हुँदैन है।
ए यिनीहरूको हो, मेरो चाहिँ चेन्ज हुन्छ। ल हेर्नुहोस् हाम्रो आउटफिट अफ the day है त।
यो चाहिँ हाम्रो कोड सेम छ है तिनजनाको।
होइन मेरो फरक छ, मेरो ब्ल्याक हो नि फेरि।
ल जाउँ। ल म चाहिँ हिँडेको गाइस,
ल अब चाहिँ हामीहरूले ओए तिमीले बोल्ट बुक गरे हो?
अब आउँछ चाबी बोक न,
रियलमा हो? अब हाम्रो रिच किड साथी छिन् यिनी, म देखाउँछु ल मेरो रिच किड रिच किड साथीलाई।
यस्तै नबिल्ला गराउ क्या त्यो।
यता हेर न, यता हेर न, हेर न यता एकचोटि।
कस्तो रिच छ र रिस उठ्ने अनि थाहा छैन, बसै जाँदैन कि त्यता।
यिनी साथीलाई चाहिँ अब बोल्ट बुक ए त्यही भएर जिस्काएर भनेको के, माइन्ड नगर न। अनि यिनले चाहिँ बोल्ट बुक गरेकी छिन्। अनि हामी टक्क रेडी पनि भइसक्यौँ, हेर्न सक्नुहुन्छ। ल जाउँ, अब स्यान्डल पनि लाउनु पऱ्यो नि त फेरि।
दिदी, where are you?
ल बस्नु है त, गयौँ, बाई बाई, चाउ चाउ। सो हामीहरू चाहिँ अब जान लागेको होइन हाम्रो डेस्टिनेसनसम्म। सदीक्षा त लास्टै गोरो देखेछ होला हो। हामीले हाम्रो साटो नै उसले लगाएको क्या फाउन्डेसन आज
गोरी छु, धेरै लगाएको होइन, होइन जति लाउँथ्यो त्यति।
नेचुरल। नजिकबाट हेर्नुहोस्, यता पनि नजिकबाट हेर्नुहोस्, यताबाट नजिकबाट सधैँ हेर्नुहुन्छ मेरो फेस त। अब हामी जाँदैछौँ है।
म पनि देखिराख्ने मान्छे हो।
ऊ चाहिँ नयाँ मान्छे हो। तिमीले त आफ्नो परिचय दिएनौ कि क्या हो?
मैले my name is Shraddha Dahal होइन।
अँ देऊ न त दुईजना। ल छिटो।
मेरो चाहिँ अलिक अप्ठ्यारो भयो किन म सुपारी खाँदैछु, झापली परियो नि त।
उसको त सुपारी फेभरेट हो, डाइट उसको।
ल भन। अनि
My name is Shraddha Dahal, म चाहिँ झापा बिर्तामोडबाट।
बिर्तामोडबाट हो? ए
सुपारी खाएकै देखेर थाहा पाइहाल्नुहुन्छ होला।
बिरेको घर थियो
अनि ऊ चाहिँ हाम्रो अहिले नयाँ साथी बनिन् है यिनी चाहिँ। अब पहिलेदेखिको तर
पहिलेदेखिको भेट्नु चाहिँ। अनि तर हामी अब रुममेटै हुनुभयो झन् अहिले त झन्।
एकदम क्लोज भएको छ अहिले फिलहाल नजिकै। उसको रुममेट्स मेरो नि अब साथी नै सँगसँगै। अनि त्यही अब हामीहरू जाँदैछौँ साथीहरू, त्यहाँको डेकोरेसन के कस्तो छ, हामी एक्साइटेड छौँ।
म त अस्ति देखेको।
हामी दुईजना साइड साइडको चाहिँ एकदमै धेरै एक्साइटेड छौँ है त।
मेरो मोबाइल चाहिँ झरौँ कि गाइस, अघि फुटे जस्तै लाग्दैछ।
उसको फेरि कुन फोन हो रे?
16 Pro Max अस्ति भर्खर किनेको क्या, अलिकति डर लागेको छ नि त।
Oh my god, 16 Pro Max हो। कतिमा लिग्यौ है? कतिमा लिगेको 16 Pro Max
सबै टोटल गर्दा 1400 पऱ्यो हौ।
हो? ए अच्छा अच्छा, ल
अहिले त अलिक कम छ होला सायद।
मन किन्ने हो
त्यही हो, हेर्दै गर्नु होला है त।
किन्नु ल।
सो हामीहरू चाहिँ त्यो प्रोग्राम हुने ठाउँमा आइसक्यौँ है। अनि यहाँ केटीहरू लजाखानु बिचरा। अनि प्रोग्राम हुने चाहिँ उहाँ हो है। अब हामी त्यहाँ जाने। अहिले म फेरि भ्लगलाई कन्टिन्यू गर्छु ल। सो हामीहरू चाहिँ भित्र पनि आइसक्यो है।
एकैछिन हामी यो अतिथि सम्मानतिर लागि हामी यो खाली समयलाई केही सदुपयोग गर्नेछौँ।
अनि यहाँ चाहिँ हामीले सबै नेपाली दाजु तथा दिदीबहिनीहरू हुनुहुन्छ होइन। यिनीहरू लजाइ लजाइ आयो। ओ हाम्रो टिकट देखाइदेऊ त सबैजनाले, टिकट देखाऊ हाम्रो टिकट ल, हाम्रो टिकट है।
हाम्रो शुभ कार्यक्रम सञ्चालन गर्नका लागि आदरणीय विभिन्न व्यक्तित्वहरूलाई उहाँहरूलाई
बिना पैसाको ल, यिनीहरूको चाहिँ पैसाको।
उसको बिना पैसाको, हाम्रो चाहिँ पैसा लाग्यो 10-10 युरो।
कार्यक्रम छ, जसले हामीलाई सहयोग गर्नुभएको छ, हामी उहाँहरूको नाम सरस्वती।
ल देखाऊ न तिम्रो पनि, उसको पनि। चाहिँ सबैभन्दा फ्रन्ट सिटमै बसेको छ होइन। यिनीहरूलाई लाज लास्टै लाज लाग्छ अरे, मलाई चाहिँ केही कुराको लाज पनि लागेको छैन। अब यहाँ प्रोग्राम सुरु गर्नुभन्दा अगाडि हाम्रो राष्ट्रिय गान बज्छ नि त जता पनि, इभन नेपालमा पनि बज्छ, अब विदेशमा त बज्नै पर्छ होइन है त। अनि त्यहाँ अगाडि चाहिँ त्यो गरिराख्नु भएको छ, welcome गरिराख्नु भएको छ। अब राष्ट्रिय गानाको लागि हामी सबैजना सम्मान गर्नलाई उठ्नु भएको छ है। सो अब चाहिँ के अरे राष्ट्रिय गाना साना सबै बजाएर जे सबै अगाडिको जुन गर्नुपर्ने त्यो सबै गरेर अब यहाँ गाना सुरु भइसकेको छ होइन। डान्स प्रतियोगिता त होइन है, कम्पिटिसन त होइन नि त, यो त जस्ट फर के भन्छ फन इन्टरटेन है। अब पुरै भिडियो गऱ्यो भने त कपिराइट हान्छ, त्यही भएर मैले पुरै भिडियो बनाउँदिनँ है। सो त्यहाँ नाच्दा नाच्दा चाहिँ भर्खरै अब यहाँ नाच्दा नाच्दा बहिनी त्यहाँ गानै बन्द भयो होइन। अनि यस्तै यहाँ तिमीलाई भयो भने के गर्छौ साथी?
म त झर्ने
त्यस्तो कहाँ हुन्छ, हामी यत्रो बेर तिमीलाई यहाँ खुट्टा चिसो हुने गरेर हामी तिम्रो डान्स कुर्ने नि के भयो त?
केही प्राविधिक गडबडी भएको कारणले गर्दाखेरि बहिनीले केही रोक्नु
कसले आउने यसरी नै?
सबर का फल मिठा होता है भन्ने थाहा छैन।
चाहन्छु।
बहुत मिठा होता है।
कुरेर बस्ने मुड्की हान्छु म त त्यहीँ।
र फेरि कन्टिन्यू गर्नेछौँ र म बहिनीलाई आग्रह गर्न चाहन्छु र टेक्निसियनज्यूहरूलाई गीत बजाएर सहयोग गरिदिनु म विनम्र अनुरोध गर्दछु।
म त स्टेजमा चढेर एक झापड हानेर झर्दिनँ फेरि। सो त्यहाँ अब उसहरू चेक गर्दैछन् होइन के भएको रहेछ खासमा।
धन्यवाद।
सो निकै नै राम्रो प्रस्तुति देखाएर जानुभयो बहिनीले।
धन्यवाद आदरणीय तामाङलाई।
अनि अब चाहिँ मेरो साथीले त्यस्तै निकै नै राम्रो प्रस्तुति देखाउनु पर्यो हेर साथी तिमीले।
पुरै डेकोरेसन। अब हामी तपाईँहरूको सामु फेरि पनि नृत्य जोडिन्छौँ।
हुटिङ चाहिँ हामी दुईजनालाई मात्रै सबैले हुटिङ दिन पर्यो, नाक नकाट।
हामीले तामाङ समाजमा समाजलाई हामीले नृत्यको लागि निमन्त्रणा गरेका थियौँ, जसले
फेरि अबको 2 हो कि 3 पछि चाहिँ हाम्रो साथीको पाला आउँछ ल होइन। एक्साइटेड छौ कि?
Very much.
गर्दा उहाँहरूले
सो अब चाहिँ हाम्रो साथीको पाला आइसक्यो होइन।
अर्थात् युद्ध बगरहेको हुनुहुन्छ भने आफ्नो नाम हाम्रो सर्टिफिकेटमा टिपाउन सक्नुहुन्छ र त्यसै गरी सब्रमल्लको यसपालि चाहिँ रहेकोले यदि सब्रमल्ल हुनुहुन्छ भनेदेखि पनि आफ्नो नाम हाम्रो सर्टिफिकेटमा टिपाई र उहाँहरूलाई लो विदाई र लो स्वागत कार्यक्रम रहेकोले हामीले
हाम्रो साथी चाहिँ चेन्जिङ रुममा गइसकेको छिन्। अनि उसले चाहिँ साडी लगाएर आएको थियो नि त, अनि त्यही भएर यहाँ अब कल्चरल ड्रेसमा सबैजनाले गुरुङ ड्रेस लगाएको छ। अनि त्यही भएर चाहिँ उसलाई पनि गुरुङ ड्रेस दिनको लागि त्यो दिदीले लिएर जानुभएको छ। सायद मेरो आवाज बुझेको छैन होला, म यति चिच्चाएर बोलेको छु कि। अब म थोरै क्लिप मेरो साथीको पनि लिन्छु, अनि बाँकी चाहिँ मेरो साथीले गराउँछ, साथीले होइन। मैले पुरै बनायो भने फेरि कपिराइट हान्छ क्या, त्यही भएर मैले बनाउँदिनँ।
शैक्षिक कार्यक्रम।
मैले बनाएको छु मैले।
सो हाम्रो साथीको ड्रेस मिलेन, अनि उसले चाहिँ अरूकै ड्रेस लगाएको थियो नि त, त्यही भएर अब साइज मिलेन होला अथवा लम्बाइ चौडाइ केही भयो होला।
सबै टिकट छ भने मलाई नाच्छ,
अनि उसको चाहिँ यो गाना पछि उसको पाला आउँछ, मैले देखाउँछु।
नाच्नुपर्छ है।
अब चाहिँ गाना गाउन थाल्नु भएको छ होइन उहाँ ब्रदरले, तर मैले चाहिँ सबै क्लिपहरू कसैको पनि लिँदिनँ, हजुरलाई थाहा नै छ कपिराइट हान्छ भनेर। अब भिडियोमा यहीँनिर इन्ड गर्छु, बाँकी चाहिँ अहिले सदीक्षा मेरो साथीको डान्स गर्ने बेलामा फेरि मैले जोइन गर्छु ल। साथी त यहाँभित्र है यस्तै डान्स गरेर बसिरहेछिन्। अलि राम्रोसँग बस यता यता यता। बाफ्रे, अब यसपछिको डान्स उता बाहिर गाना गाइरहेको छ नि, हाम्रो साथी भित्र नाचिरहेको छिन् है। बाफ्रे, राम्रोसँग नाच नि, नाक बजाइदेऊ नि फेरि। बाफ्रे, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माल्टामा यति धेरै हुनुहुँदो रहेछ। उहाँ नृत्य पनि सकिसकेको छ।
किन त्यो देखाउँदैछ छि यो
लौ खतरा नाचेको त आम्बो, सब उठेर नाचिदिन्छ नि त्यहाँ त तिमी नाचेको त। ओ छिटो छिटो देऊ दिदीलाई।
भएन, मैले बसेर उठ्नै सकेन म कपडाले।
ओ त्यो तिमी त झनै लोटेको थिएनौ त।
लोटेको थिएँ, लोटेर त कभर गरिहालेँ नि।
अँ देखेको थिएँ, खतरा नाचेको है।
म त्यस्तो लोटेको
तर फुल भिडियो चाहिँ मैले बनाएन, फेरि कपिराइट हानिहाल्छ, हजुरलाई थाहा नै छ।
पेटीकोट अलि यता आऊ त्यहाँ मान्छेले होइन
50 फेरि एउटै कुरा भन्नु पर्दैन। ए त्यही त नि, भएको थियो खतरा।
होइन भएन।
सब आएको नि हेर्नलाई। ऊ त्यो गाना बजाएको मान्छे पनि यता आरएसरी हेरेर गएको के। म त त्यो गाना सुनेर पनि होइन।
ढले पनि राम्रो हुन त काट्यो।
अनि
अब नाच्दा नि ढले ढलेमा नाचिदिने होला।
ढले ढले लास्टको ढले ढले गाना चाहिँ कट गरेको, कस्तो साइको के।
मलाई के कल्चरहरू नाचेको थियो कि
सो अब चाहिँ प्रोग्रामको अन्त्य अन्त्य हुन थाल्यो है, त्यही भएर यहाँ सबैजना डान्स गर्नुभएको छ। सो हामीहरू चाहिँ अब घर जान लागेको, अनि मेरो साथीहरूले फेरि बोल्ट बुक गर्न लागेको छन्। यो साथीले बस कार्ड लिएर नआउनु भएको रहेछ उहाँ साथीले, त्यही भएर फेरि हामीले बोल्ट बुक गर्न लागेको।
गर्यौ
अनि कतिको रमाइलो भयो साथी? नाच्ने मानेनौ? ए कहाँ नाच्नु, खुट्टा दुखिसक्यो हो बिदौ बिदा, अनि त्यही भएर नि
कति 750 ठ्याक्कै ठाउँ ठाउँ राखेको छ आफ्नो।
आउँछ यहीँ। सो गाइज अब चाहिँ हामीहरू जुन कार बुक गरेको थियो नि अनि आइसकेको छ। अब हामीहरू घरतर्फ जान लागेको छौँ। अब एउटा साथीले फेरि बस कार्ड नल्याउनु भएको,
जोइल मलाई किन हेप्छ हौ यसले?
अनि नल्याएपछि भन्नु परेन, बस कार्ड नल्याएर अनि खालि बोल्ट बुक बोल्ट बुक गरे गरे।
घरि घरि कहिले भन्छ रिच किड्स भन्छ, घरि के भन्छ।
हेपेको होइन नि तिम्रो झन्।
उसले हो नि बुक गरेको बिचरा, मैले थोडी न हो।
ए ए ए अहिले चाहिँ उसले है चाहिँ बुक गरेको, उसले होइन त, उसले बस कार्ड ल्याएको थिएन त्यही भएर अरे।
ए भगवान्, बिचमा पारे मलाई।
अनि त्यही हो साथीहरू, अब चाहिँ मैले उसको फोनबाट दुई चारवटा फोटो खिचेको थिएँ, अनि त्योबाट मैले एयरड्रप गर्छु र मेरोमा हाल्छु है।
भिडियो मलाई पठाउ त केटी।
सो हामीहरू चाहिँ मेरो यो साथीहरूको रुम पनि आइसक्यो। अनि यिनीहरू यति अल्छी छन् कि एक तल्लेबाट सिँढीबाट चढेर जान नसकेर लिफ्टमा जान्छन्।
कस्तो हल्लेको यो, कहिले काहीँ त कस्तो बिग्रिने गर्छ कि।
मेन चाहिँ म हो, मेन चाहिँ म हो, ऊ है।
अनि उताको हेबिट मलाई लागिरहेको छ।
अनि ऊ चाहिँ अब हल्का हल्का बानी सर्न थालिसक्यो है त। अब यसो तातो पानी खाएर जानु पऱ्यो। म चाहिँ साथीको घरमा मेरो चार्जरको डाटा केबल छुटेको थियो, मैले सधैँ चार्जरहरू बोकेर हिँड्छु नि त, अनि लिगेर अब म घर जान लागेको। अनि अब चाहिँ बस 2 हो कि 3 मिनटमा आउँदैछ। अनि यहाँबाट डाइरेक्ट मेरो घरमै जाने बस पाएँ मैले। एकदम सजिलो हुन्छ क्या, ठ्याक्कै मेरो घरमै पुग्ने बस भयो भने चाहिँ, नत्र भने त गाह्रो हुन्छ। तर कति बेला पो आउँछ, कहिले कसो फेरि 1-2 मिनट लेट हुन्छ, कहिले कसो 5 मिनट लेट हुन्छ, कहिले छिटै जान्छ, त्यस्तो ठेगानै हुँदैन क्या फेरि। कहिले फेरि एक्ज्याक्ट टाइममा आउँछ, फेरि ठ्याक्कै जति बेला भनेको त्यति बेलैमै आउँछ फेरि। सो म चाहिँ घर पनि आइसकेँ होइन। अनि हाम्रो बहिनी सुतेर बिचरा जाडो भएर कोप्रक्कै परेर बसेको छिन्, त्यहाँ कोप्रक्कै परेर बसेको छिन्। अनि त्यही हो साथीहरू, आज अब फर्स्ट टाइम विदेशमा आएर तमु लोसारमा एटेन्ड गरेँ, प्रोग्राममा गएँ होइन। रमाइलो भयो, अब नरमाइलो भन्न मिल्दैन, किनभने अब देश विदेशमा बसेर पनि आफ्नो कल्चरल आफ्नो के छ, मतलब मगरहरूको मगर दिवस अनि तमु लोसारहरूको गुरुङ दिवसहरू सबै आफ्नो कल्चरहरू मनाउनु भनेको एउटा एकदमै ठुलो उस प्राउड फिल मोमेन्ट हो नि त, एकदमै राम्रो हो यो कुरा। त्यही भएर पनि म आफू नेपाली भएर होइन, जाऊँ न त एकचोटि हेरौँ के कस्तो प्रोग्राम गर्ने रहेछ, नेपालमा जस्तो हुन्छ कि हुँदैन भनेर हेर्न गएको थिएँ। नेपालमा जस्तै हुने रहेछ, रमाइलो हुने रहेछ। तर मलाई त्यहाँको के कुरा चित्त नबुझेको भन्दाखेरि, अब चित्त नबुझेको कुरा त भन्न पाइयो कि हाम्रो नेपालमा चाहिँ विथआउट एनी टिकट क्या, टिकटै लाग्दैन नि त नेपालमा त, किनभने यो भनेको त कल्चरल प्रोग्राम हो नि त। अब आफ्नो नृत्य प्रस्तुत गर्ने अनि आफ्नो ड्रेस झल्काउने अनि त्यस्तै खालको एक्टिङ, त्यस्तै खालको सिङ्गिङ गर्दाखेरि हाम्रो नेपालमा त टिकट लाग्दैन नि त। तर यहाँ माल्टामा चाहिँ एकजनाको पर पर्सनको 10 युरो टिकट लागेको थियो होइन। अब त्यो चाहिँ अब अरू वर्षमा चाहिँ पैसा लिएको थिएन अरे, तर यो वर्षदेखि चाहिँ पैसा लिन सुरु भएको रहेछ भन्ने कुरा मैले सुनेको थिएँ होइन। तर अब हामीलाई त थाहा पनि थिएन अब पैसा लिन्छ भनेर, किनभने हाम्रो नेपालमा त लिँदैन नि त। अब यहीँ आएर नेपाली दाजुभाइ अब कसले अर्गनाइज गर्नुभयो, उहाँहरूले पैसा लिनुभयो होइन। अब त्यो किन लिनुभयो त्यो मलाई रिजन त थाहा भएन, तर नलिएको भए पार होइन, बरु टिकट भन्दा पनि सहयोग के, जस्तै नेपालीको अब यो टाइपको प्रोग्रामहरू हुनेवाला छ, सहयोग लिने टाइपको त्यस्तो कुरा गऱ्यो भए बरु होइन, नेपालको प्रोग्राम हो, नेपाली टाइपको एउटा फङ्सन गर्दैछ भनेर हामीले आफ्नो खुसीले पनि दिन्थ्यौँ होइन, जति दिन मन लाग्छ त्यति दिन्थ्यौँ होला। तर तोकेरै 10 युरोको टिकट ह्यान त्यान भन्दाखेरि अलिक कस्तो खल्लो खल्लो टाइपको लागेको थियो। अनि त्यही हो, अब 10 युरो उठाएर पनि त्यहाँको अब जुन त्यो टाइपको हुन्छ नि त, अब धेरै अब बुराइ त मलाई गर्नु मन लाग्दैन, किनभने नेपाली भएर नेपालीको बुराइ गर्नु मन लाग्दैन। तर त्यही हो चित्त नबुझेको कुरा चाहिँ टिकटको थियो। बाँकी कुरा त के भन्नु होइन, अब नेपालमा भएको भए भएर होइन त्यही अनुसारको हुन्थ्यो। अब सायद विदेशमा भएर होइन सबैसँग पैसा हुँदैन भनेर पनि होला, त्यो पनि मैले बुझ्छु, म नबुझ्ने होइन, मैले त्यस्तो नराम्रो पनि भनेको त होइन कि। तर यदि तपाईँहरूले होइन जो पनि अब त्यो जसले टिकट गर्नुभयो त्यसको ठाउँमा बरु होइन नेपालमा यस्तो यस्तो खालको, ए माल्टामा यस्तो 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 खालको प्रोग्राम हुन लागेको छ, नेपाली जति सबैजना अब जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो मन खुसी त्यो गरिदिनु भनेर भनेको भए पनि होइन, आफ्नो मर्जीले आफ्नो मनले हामीहरूले दिन्थ्यौँ होला भन्ने कुरा हो मेरो होइन। अब हजुरहरूलाई के लाग्यो मेरो पोइन्ट अफ भ्यू मलाई थाहा भएन। मलाई चाहिँ मसँगै मेरो साथीहरूले पनि जान खोजेको थियो होइन। अब एज ए स्टुडेन्टलाई त पोसिबल छैन नि त, अब टिकट किटेर जान भ्याउँदैन। 10 युरो भनेको एज ए स्टुडेन्ट अब कामसाम नगर्ने मान्छेलाई त गाह्रै पर्छ नि त। अनि एकदम जान खोजेको थियो नेपालमा जस्तै हुन्छ होला है, कस्तो रमाइलो हुन्छ होला है भनेर चाहिँ पुरा सुटहरू लगाएर रेडी भएर बसेको पनि टिकट काट्छ अरे भन्ने सुनेर अनि सबै लुगाहरू खोलेर बिचरा घरमै बस्नु पऱ्यो मेरै साथीहरू पनि होइन। हो पनि अब इभन म पनि जान्थेन होला होइन, मेरो चाहिँ जानै पर्ने जस्तो सिचुएसन भएरै गएको हो, त्यही भएर नै हो साथीहरू, नत्र भने त अब जाबो 10 युरो त कौन सा ठुलो कुरो हो र कमाउने मान्छेलाई त जाबो 10 युरो भन्ने जस्तो हुन्छ। तर त्यही पैसा नकमाउनेलाई स्टुडेन्ट मान्छेहरूलाई त गाह्रै पर्छ नि त, 10 युरोले पनि धेरै कुरा हुन्छ भन्ने जस्तो हुन्छ। त्यही हो साथीहरू, मैले आफ्नो पोइन्ट अफ भ्यू राखेको हो, बाँकी कुरा मैले नराम्रो केही भनेको थिएन होइन। त्यही हो, आजको भिडियो चाहिँ यहीँनिर एन्ड गर्छु। बाँकी कुरा हजुरहरूले कमेन्ट गर्नुहोला कि कस्तो लाग्यो भनेर है त साथीहरू। Bye bye, see you on my next video. त्यति बेलासम्म हजुरहरूले आफ्नो ख्याल राख्नुहोला। बाई बाई, जय नेपाल।